दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले धितोपत्र बोर्डले एउटा कम्पनीको आइपिओलाई चाहिँ निष्कासन गर्नको लागि अनुमति दिएको छ, भर्खरै दिएको छ। कुन कम्पनी हो, कस्तो के हो, सम्पूर्ण डिटेल्स तपाईहरु सामु लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। प्रिमियममा आइपीओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डले चाहिँ माघ 21 गते एउटा कम्पनीलाई स्वीकृति गरेको छ। अब यसले मात्रै डेट तोक्न बाँकी छ आइपीओ निष्कासन गर्नको लागि र त्यो कम्पनी हो रुरु जलविद्युत परियोजना र यसले चाहिँ 8,96,95,220 रुपियाँ बराबरको यसले चाहिँ आइपीओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डले अनुमति दिएको छ र सर्वसाधारणलाई जारी पुँजीको 10% अर्थात् 4,07,706 किता सेयर चाहिँ यसले 120 रुपियाँको दरले निष्कासन गर्दैछ र त्यो 100 भन्दा माथि 20 तोकेको हुनाले यसलाई चाहिँ प्रिमियम मूल्य भनेर खोजिएको हो। तपाईहरुले यसमा कुनै झुकिनु पर्दैन, यसमा 120 को दरले हाल्नुपर्छ। 120 इन्टु 10 गरेर तपाईहरुले 1200 रुपियाँको 10 किताको लागि अप्लाई गर्न सक्नुहुन्छ र स्थानीयको लागि यसले 10% 4,07,706 किता र हामी जस्तो पब्लिकको लागि पनि यसले अलिकति भनेको 4,07,706 किता गरेर यसरी 10-10 प्रतिशतका दरले छुट्याएर यसले चाहिँ 8 लाख किता चाहिँ आइपीओ यसले निष्कासनमा ल्याएको छ र हामी सम्पूर्णले चाहिँ यसमा भर्नको लागि ब्याङ्क तथा वित्तीय संस्था मार्फत अथवा भनौँ मेरो सेयर सर्भिसबाट भर्न सक्छौँ र यसलाई चाहिँ इक्रा नेपालले रेटिङ 3 प्रदान गरेको छ। त्यो ग्रेड चाहिँ यसको रेट 3 एकदम राम्रो देखिन्छ र कम्पनीले पाएको ग्रेड 3 ले औसत अवस्था देखाउँछ र रुरु जलविद्युत परियोजनाले चाहिँ गुल्मीको माथिल्लो हुम्दी खोलामा 5 मेगावाट क्षमताको विद्युत उत्पादन गरिरहेको छ र यो आइपीओ गुल्मीका आयोजना प्रभावितले भर्न पाउनेछन्। माथिल्लो हुम्दीले चाहिँ 2071 सालदेखि यसले विद्युत उत्पादन गर्दै आएको छ। अब सर्वप्रथम यसको स्थानीयको लागि खुल्छ र त्यसपछि हामी जस्तो सर्वसाधारण अर्थात् पब्लिकले भर्न पाउँछौँ। यो तथ्यपरक जानकारी तपाईहरु सम्पूर्णले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।